नमस्कार, कार्यक्रम खबर विशेषमा स्वागत छ। म डिलीराज पोखरेल। घटना दुर्घटनाहरूको भिडमा खबरहरू हराउँछन् कहिलेकाहीँ। खबर प्रतिस्पर्धाको तीव्रतामा खास खबर पहिचानबाट बेखबर बनिदिन्छ। हो, यस्तै हराएका, छुटेका र लुकेका खबरहरूको मर्मलाई आत्मसात गर्दै सूक्ष्म विश्लेषण र गहिराई भेट्ने खबरको नवीनतम प्रस्तुति हो खबर विशेष। दर्शकवृन्द, आजको खबर विशेषमा विदेश पलायन हुँदै गरेका हाम्रा युवाहरू र मुलुकको अवस्थाबारेमा चर्चा गर्न गइरहेका छौँ। नेपालीहरू 200 वर्ष अघिदेखि नै वैदेशिक रोजगारीको सिलसिलामा विदेशिने गरेको इतिहास छ। पहिले भारतका विभिन्न ठाउँमा विदेशिने नेपालीहरू अहिले विश्वका अधिकांश देशमा छरिसकेका छन्। प्रजातन्त्र पुनर्बहालीपछि बढेको यो सङ्ख्या लोकतान्त्रिक गणतन्त्र स्थापनापछि झनै बढेको छ।
छोरालाई राम्रोसँग एकदम उ गर्ने होइन, ऊ हो नि, रुने होइन नि, जाने बाटोमा राम्रोसँग बिदा गर्ने हो।
दर्शकवृन्द, यो दृश्य हो नेपालकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको। रोजगारको खोजीमा विदेशिनुको पीडा नेपाली युवाका लागि नौलो होइन। यो क्रम विगत 200 वर्ष अघिदेखि चल्दै आएको छ। 19औं शताब्दीमै नेपालीहरू रोजगारीका लागि तत्कालीन भारतको लाहोर जान थालेको इतिहास छ। हाल पाकिस्तानमा रहेको लाहोर जाने नेपालीलाई लाहुरे भनिन्थ्यो। त्यति बेलादेखि नै विदेश जाने नेपालीहरूलाई लाहुरे भन्न थालिएको हो। जङ्गबहादुर राणाको पालासम्म संसारका थोरै शक्तिशाली देशमध्येमा पर्ने नेपालमा बर्बर राणा शासनका कारण निसासिएर निराशा र कुण्ठाबीच बाँच्ने आधार खोज्दै नेपालीहरू विदेशिन थालेको देखिन्छ। त्यस्तै भारत बाहेक भुटान, बर्मा र दक्षिण एसियाका विभिन्न देशहरूमा जान अर्थात् मुगलान पस्न पनि उनीहरू त्यति बेलादेखि नै बाध्य भएका हुन्। यसका अलावा राणाहरूले आफ्नो स्वार्थका निम्ति नेपाली युवालाई ब्रिटिसको इस्ट इन्डिया कम्पनी र पछि गएर भारत सरकारको सुरक्षा फौजमा नेपाली युवालाई पठाउन थाल्यो। यो क्रम अझै जारी छ। अहिले पनि ठूलो सङ्ख्यामा नेपाली नागरिक भारतीय सुरक्षा फौजमा कार्यरत छन्। राणा शासनको अन्त्यपछि पनि निरङ्कुश राजतन्त्र र नेताहरूमा दूरदर्शिताका अभावका कारण देशका अधिकांश युवा विदेशिएका छन्। खास गरी 1990मा प्रजातन्त्र पुनर्बहालीपछि ठूला ठूला सपना बोकेका नेपाली युवाहरू देशमै सपना पूरा हुन सक्ने अवस्था नदेखेपछि विदेशिनेको सङ्ख्या 81 बढेर गएको छ। अझ लोकतन्त्रको स्थापनापछि युवाहरूको विदेश पलायन समस्याकै रूपमा देखिएको छ। विगतको तुलनामा अहिले गन्तव्य बदलिएको छ। वैधानिक तवरले नै नेपाली युवा विश्वका 109 मुलुकमा रोजगारीका लागि पुग्ने गरेका छन्। रोजगारीका लागि अधिकांश नेपाली युवा Qatar, Malaysia, Oman, UAE, Kuwait, Saudi Arab, Bahrain, Japan, दक्षिण कोरिया जाने गरेका छन्। यसबाहेक अमेरिकी र केही युरोपेली राष्ट्रहरूमा पनि नेपाली युवाहरूको सङ्ख्या उल्लेख्य रहेको छ। विदेशमा रहेका नेपालीको यकिन सङ्ख्या नेपाल सरकारसँग छैन। भारतमा मात्रै 40 लाखभन्दा बढी नेपाली रहेको बताइँदै आएको छ। यस्तै श्रमका क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाको तथ्याङ्क अनुसार मलेसिया, साउदी, दुबई, कुवेत, दक्षिण कोरिया लगायत मुलुकमा 30 लाखको हाराहारीमा नेपाली कार्यरत छन्। अझ अवैध तरिकाले विदेश गएको सङ्ख्या जोड्ने हो भने यो 50 लाखभन्दा माथि पुग्ने उनीहरूको अनुमान छ। राजनीतिक अस्थिरता, रोजगारी र अवसरको अभावका कारण युवाहरू विदेशिनु परेको कुरा सरकारले नबुझेको पनि होइन, तर ठूलो परिमाणमा रेमिटेन्स आइरहेको भन्दै सरकारले यसलाई रोक्नु भन्दा पनि प्रोत्साहन गर्न लागि परेको छ। अहिले रेमिटेन्सले अर्थतन्त्रमा ठूलो योगदान गरिरहेको छ, तर रेमिटेन्सले तत्कालका लागि खुसी ल्याए पनि यसले दीर्घकालीन रूपमा देशको अर्थतन्त्र नै धराशायी बनाउने विश्लेषकहरूको भनाइ छ।
अर्कातर्फ केही वर्ष काम गरेर धन कमाई फर्कने सोच बनाएर हिँडेका कतिपय नेपाली युवाको सपना विदेशी भूमिमै तुहिने गरेको छ। अधिकांश राष्ट्रमा कार्यस्थलमा कामदार मैत्री वातावरण छैन। अधिकांश नेपाली कामदारले 3D अर्थात् डर्टी, डेन्जरस एन्ड डेयरिङ अर्थात् फोहोरी, कठिन र जोखिमपूर्ण काम गर्नु परेको छ, जसका कारण थुप्रै कामदारले अकालमै ज्यान गुमाउनु परेको छ। एक तथ्याङ्क अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनहुँ 7वटा शव विदेशबाट ल्याइने गरिएको छ। कार्यस्थलमा अङ्गभङ्ग भएका घटना त झन कति छन् कति। यसबाहेक उनीहरूलाई समयमा तलब दिइएको छैन। तोकिएका भन्दा थोरै तलबमा काम गर्नु परेको छ। वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन चौतर्फी माग हुन थालेपछि सरकारले पहिलो पटक 2042 सालमा वैदेशिक रोजगार ऐन ल्यायो। तर पनि कामदारको हितमा अझै पनि पर्याप्त काम हुन सकेको छैन। यहाँ न त विदेशिने क्रममा कमी आएको छ, न त विदेशी भूमिमा दुःख पाउने क्रम। प्राकृतिक स्रोत साधनबाट सम्पन्न यो देशबाट ब्रेन र मसल अर्थात् बुद्धि र शक्ति दुवै पलायन हुनु साँच्चै नै चिन्ताको विषय बनेको छ, जसलाई समयमै समाधान गर्न सकिएन भने नेपाल मात्र एउटा डम्पिङ साइट बन्ने कुरामा दुई मत छैन।
युवा जसलाई परिवर्तनको संवाहक मानिन्छ, युवा जसलाई आर्थिक समृद्धिको मेरुदण्ड मानिन्छ, युवा जसलाई राष्ट्र निर्माणको आधार मानिन्छ, तर दुर्भाग्य भन्नुपर्छ राष्ट्र निर्माणका आधार मानिने हाम्रा यी युवाहरू दैनिकी हजारौंको सङ्ख्यामा विदेश पलायन भइरहेका छन् र युवाहरूको यो विदेश पलायन सँगसँगै हाम्रा गाउँ सहरहरू पनि रित्तिने अवस्थामा आइपुगेका छन्।
विदेशिन लागेको आफ्नो छोराको विदाईका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेकी यी महिला छोरालाई अङ्गालो हाल्दै बिलौना गर्दैछन्। आफ्नो काखमा हुर्काएको सन्तानलाई परदेश पठाउने रहर कसलाई हुन्छ होला र? तर हाम्रो समाजको नियति भनौँ या बाध्यता यस्तै छ। यी महिलालाई पनि कहाँ रहर थियो र, तर पनि उनी विवश छिन् जीवन जोहको लागि छोरालाई परदेश पठाउन। त्यसैले त उनी विदेशिन लागेको छोरालाई अङ्गालो हाल्दै भक्कानिँदैछिन्।
का करे मेरा के लैले रहता नहीं लाएगा के भाव गाड़ी गर्ने रोए के नहीं होई, इनके आप हंस के विदा करिए, ठीक है ना, हंस के विदा करिए।
उनका आफन्तले सम्झाउन खोज्दैछन्, तर आमाको मन न हो, आँसु कहाँ रोकिन्छ र वियोगमा। उनी थामिन सकेकी छैनन्। भक्कानो पारेर रुनुको व्यथा कहाँ भन्दा भनिन्छ र, यो उनको अव्यक्त पीडा हो। उमेर छन्जेल उसैलाई पढाउन बढाउन समय खर्चेकी आमाको मन छोराको आड र आधार चाहिने बेला बुढेसकालमा मुगलान पठाउनु पर्दा आमाको पीडा कति होला। उनी जस्तै आमाहरूलाई मात्र थाहा छ यो पीडा। यो अर्को पीडाको क्षण। अब एकैछिनमा उड्ने बेला हुन्छ मुगलानतिर। त्यसभन्दा पहिले बाँकी रहेको समय आफ्नी आमासँग विदाईको आशीर्वाद थापेर आफ्नी श्रीमतीसँग आफू छिट्टै फर्केर आउने बाचा गर्दैछन् उनी। जानु त छ नै मन नमान्दा नमान्दै, तैपनि माया र सम्झना भन्दैछन् आफ्ना लाला बालालाई केवल फोनबाट।
म एयरपोर्ट पुगेँ। ल, नानीहरूको ख्याल गर्नु है। म छिट्टै फर्किआउँछु है। विदेश जान रहर त कसलाई हुन्छ र? विदेश जानु रहर त कसलाई हुन्छ र? परिस्थितिले जानै पर्छ। हाम्रो देशको यस्तो अवस्था है। घर परिवार ख्याल गर्नु, नानीहरूको ख्याल गर्नु है त। म छिट्टै फर्किन्छु हो है त। ल ल, राम्रोसँग बस्नु।
उनी थप्छन्, विदेशिनु रहर त थिएन, तर परिस्थिति यस्तै छ। त्रिभुवन विमानस्थल यस्तै यस्तै पीडाका भारी बोकेर उनीहरूलाई अरब पठाउँछ दिनदिनै। यी गोर्खाका शिव धेरै भएको छैन वैवाहिक जीवन सूत्रमा बाँधिएको। आफ्नोले आफ्नो हो भन्ने चिन्ह नपाउँदै विदेश जानुको पीडा उनीसँग जति छ त्योभन्दा धेरै उनकै श्रीमतीसँग होला।
उनी थप्छन्, के रमाइलो हुनु र, तैपनि देखिन त्यस्तै पर्दो रहेछ।
नरमाइलो कस्तो हुने, अब विदेशिन परिहाल्छ एकचोटि न एकचोटि भन्ने त्यस्तै हो।
उहाँ को पर्नुभएको?
श्रीमती।
हजुरको श्रीमती।
कथा कैलालीका सुरेन्द्र चौधरीको पनि उस्तै हो। 20 ननागेको उमेर पढ्दा पढ्दै चटक्क छोडेर घरमा बाआमाको मन रुवाएर विदेश जान कसको मन हुन्छ होला र? मन भएर होइन, यो बाध्यताको कथा हो।
हजुर, अब पास त रिजल्ट त पहिला आएको थिएन होइन, अनि त्यसमा पास भएँ म। अनि पढेर पनि अब नेपालमा केही कुनै चिजको काम हुँदैन अब होइन, दुःख लाग्छ अब आमा बुवासँग पहिला बसेको होइन, अब फेरि अर्कै देश गएर अब कस्तो हुन्छ अब हेरौँला।
दर्शकवृन्द, यसरी त्रिभुवन अन्तर्राष्ट्रिय यो विमानस्थलबाट दैनिक रूपमा सयौंको सङ्ख्यामा युवाहरू विदेशी रहेका छन्। धन कमाउने एउटा आकाङ्क्षा र भारी मन लिएर उनीहरू यसरी दैनिकी रूपमा विदेशी रहेको हामी दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ।
कस्तो विडम्बना, खर्च गरेर पढ्यो अनि बेरोजगारीका कारण विदेशतिर हिँड्यो। झापाका 30 वर्ष यी युवकले डिप्लोमा इन इन्जिनियरिङ पास गरेका छन्, तर उनी रोजगारीको लागि कोरिया जान तयार छन् विमानस्थलमा। अर्का यमबहादुरको यथार्थ पनि उस्तै हो। उनी भन्छन्, घर परिवार छोडेर बाहिरिनुको पीडा सही नसक्नुहुन्छ।
साह्रै दुःखदायक लागेको छ सर। अब के गर्ने, बालबच्चा अब छोडेरै गएका छौँ, दुध खाने बालबच्चाहरू। ठिकै छ सर, अब के गर्ने, रोजगारी पैसाको लागि पनि जानुपर्ने, बेरोजगारी भएको हिसाबले हामी जान लागेका छौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै दैनिक 1500 देखि 2000 को हाराहारीमा नेपाली युवाहरू विदेशिने गर्छन्। सधैँको राजनैतिक अस्तव्यस्तताले मुलुकले खास गति लिन नसक्दा अवस्था अरू जटिल हुँदैछ।
15देखि 1600, 1700, 1800सम्म पुग्छ र शुक्रबार र सोमबारको हकमा जाने भनेको प्यासेन्जर र 2000-2500सम्म पुग्छ वैदेशिक रोजगारी।
विमानस्थल सधैँ यसरी नै नेपाली युवालाई बाहिर पठाउन व्यस्त हुन्छ। वैदेशिक रोजगारका लागि दैनिक हजारौं नेपालीहरू यहाँबाट विमान चढ्छन्, तर फर्किँदा उनीहरू सही सलामत फर्किन्छन् भन्ने कुनै ग्यारेन्टी छैन, न उनीहरूको सपना नै पुरा भएको हुन्छ। यही अवस्था नरोकिँदा मुलुक क्रमशः युवाविहीन जस्तै अवस्थामा पुगेको छ।
दर्शकवृन्द, राष्ट्र निर्माणको मुख्य आधार मानिने युवाहरू यसरी दैनिक विदेशिने प्रक्रियालाई तत्काल नरोक्ने हो भने कुनै दिन हाम्रो देशको भविष्य अन्धकार नहोला भन्न सकिँदैन। तसर्थ सम्बन्धित निकाय र राज्यले स्वदेशमै रोजगारीको सिर्जना गरेर यी युवाहरूको पसिना स्वदेशमै बगाउनतर्फ ध्यान केन्द्रित गर्न जरुरी छ। लाखौँको सङ्ख्यामा हाम्रा युवाहरू विदेश पलायन भइसकेका छन् भने दैनिकी हजारौँको सङ्ख्यामा यी युवाहरू पलायन भइरहेका छन्। यदि यो क्रम जारी रहने हो भने कुनै दिन हाम्रो मुलुक युवाविहीन नहोला भन्न सकिँदैन। तसर्थ सम्बन्धित निकायले यो अवस्थालाई समयमै ध्यान दिन जरुरी छ।
घर घडेरी साउकोमा धितो राखेर विदेशिने नेपालीको लागि उता झन कठिन छ। केही समय पहिले मलेसिया पुगेर फर्केका यी दुई युवा फेरि विदेश जानकै लागि श्रम स्वीकृतिको लाइनमा छन्। सम्झौता अनुसार कम्पनीले तलब नदिएपछि उनीहरू मलेसिया गएको केही समयमा नै फर्किएका थिए। दुःख पाएर आयौँ, उनीहरू भन्छन्, यहाँ पनि धेरै ठाउँमा कामको लागि धाउँदा पनि नपाएपछि फेरि विदेशिनु हाम्रो बाध्यता हो।
यहाँनिर एउटा काममा लगेर जान्छ होइन, अब उहाँ लगेर फेरि एउटा काम त्यो काम मिल्दैन, अनि फेरि फर्केर आउनुपर्छ, यस्तै भइरहेको छ अहिले।
मलेसियाबाट फर्केर आउनुभयो पहिला?
हजुर,
ए काम गर्नु भएन त्यहाँ?
गरिएन,
कहाँ फेरि अर्को ठाउँ जान लाग्नुभयो?
अर्को ठाउँ जान लागेको।
न यता सजिलो छ न उता सजिलो छ। विदेश पुगेर दुःख पाएर फर्किने उनीहरू केवल प्रतिनिधि पात्र मात्र हुन्। प्रदेशमा पसिना बगाइरहेका हजारौं नेपालीहरूको पीडा उस्तै हो। कसैले सम्झौता अनुसारको काम पाउँदैनन् त कसैले तोकिए अनुसारको पारिश्रमिक पाउँदैनन्। अझ वैदेशिक रोजगारमा जाने नेपाली चेलीको कथा अरू दर्दनाक छ। प्राय घरेलु कामदारको रूपमा जाने उनीहरू श्रमको नाममा यौन शोषणमा परिरहेका हुन्छन्।
अधिकांश उजुरीको प्रकृति चाहिँ विदेशमा पठाएर सम्झौता अनुसारको कम्पनीमा काम नदिएको, तलब नदिएको र फरक काममा लगाएको हुनाले क्षतिपूर्ति पाऊँ भन्ने उजुरी पर्छन्। विशेष गरी खाडी मुलुकमा पुगेका महिलाहरूले चाहिँ नि आफू शारीरिक र मानसिक शोषणमा परेको भन्ने जस्ता चाहिँ नि उजुरीहरू पर्ने गर्छ।
हामी श्रम विभागको श्रम स्वीकृति शाखामा पुग्दा देखिएको दृश्य यो, जहाँ वैदेशिक रोजगारीको लागि विभागबाट श्रम स्वीकृति लिनेको लर्को छ। यसले पनि स्पष्ट पार्छ हाम्रो देशको युवा शक्ति कसरी पलायन हुँदैछ भन्ने कुरा। विश्वका विभिन्न देशले विभिन्न उत्पादन निर्यात गर्छन्, तर नेपालले उर्वर परिश्रमी र देशको विकासका लागि महत्त्वपूर्ण योगदान दिन सक्ने उमेर समूहका युवालाई वैदेशिक रोजगारका नाममा निर्यात गरिरहेको छ। उमेर, क्षमता र रहर हुँदासम्म विदेशको प्रगतिका लागि मात्र युवाले पसिना बगाउने हो भने नेपालका बारेमा सोच्ने, चिन्तन गर्ने, योजना बनाउने र श्रम गर्ने को त? वैदेशिक रोजगार सम्बन्धी विज्ञ डाक्टर गणेश गुरुङ भन्छन्, यसरी युवाहरू विदेशिने क्रमले हाम्रो अर्थतन्त्र र विकास पूर्ण रूपमा असफल भएको देखाउँछ।
डरलाग्दो स्थिति हो। हाम्रो युवाहरू सबै वैदेशिक रोजगारमा जानु भनेको सक्ने धेरै पढेलेखा पनि गइरहेछन्, थोरै पढेलेखा गइरहेछन्। यो भनेको राष्ट्रको अर्थतन्त्रको हिसाबले र राष्ट्रको भविष्यको हिसाबले डरलाग्दो स्थिति हो। यसलाई हामीले कसरी योजना गरेर कसरी यसलाई चाहिँ हामीले चाहिँ मतलब के भने म्याक्सिमम उपयोग गर्न सक्छौँ, त्यो चाहिँ सरकारको कुरा हो। तर यो डरलाग्दो परिस्थिति हो। हाम्रो अर्थतन्त्र र विकास कम्प्लिट रूपमा असफल भएको एउटा प्रमाण हो यो, र यसले डरलाग्दो भविष्य हामीलाई देखाइराखेको छ। अहिले नै पनि हाम्रो गाउँघरको हिमाली भेगको, पहाडी भेगको र अहिले चाहिँ यो 4-5 वर्षको दौरानमा आएर तराईको पनि हाम्रो जनशक्ति बाहिर गएको कारणले गर्दाखेरि हाम्रो खेतहरू, हाम्रो चाहिँ बारीहरू अहिले बाँझै छ, जसले गर्दा अहिले हाम्रो चाहिँ खाद्यान्न उत्पादनमा स्वाट्टै घटेर गयो।
एकपटक नेपालका नीति निर्माताले आफैलाई सोध्नुपर्छ। गतिशीलता मानिसको आधारभूत मानवाधिकार हो। मानिस स्वेच्छाले रोजगारीका लागि देश बाहिर जान सक्दछ, तर देशभित्र सम्भावना हुने हो भने अहिले ठूलो लगानी गरेर वैदेशिक रोजगारीमा गइरहेका नेपाली युवा देशभित्र पसिना बगाउन तयार हुन सक्छन्। युवा जनशक्ति यसरी बाहिरिँदा हाम्रा खेतबारीहरू बाँझिरहने अवस्थामा पुगेका छन्। अहिले वैधानिक तवरले मात्र दैनिक 1 अर्ब 48 करोड रुपैयाँ रेमिट्यान्स भित्रिने गर्छ, जसले हाम्रो मुलुकको अर्थतन्त्रमा ठूलो टेवा त पुर्याएको छ, तैपनि यही अवस्थाले पार्ने दिगो असरको बारेमा सोच्ने फुर्सद कसैलाई छैन। डाक्टर गुरुङ भन्छन्, देशको अवस्था कमजोर भएर बाध्यताले भित्रिएको रेमिट्यान्समा मक्ख पर्नु मूर्खता हो। यसरी परिश्रम गर्ने युवाहरू विदेशिँदा मुलुकलाई राजनैतिक रूपमा ठूलो घाटा हुन्छ।
राजनीतिका नेताहरूलाई चाहिँ नि देशमा उत्पादन वृद्धि नगरिकन, रोजगारी वृद्धि नगरिकन पनि मजाको रेमिटेन्सको सिरानी चाहिँ मतलब के भने टाउकोमा राखेर बस्न पाइराखेको छ। यदि हामीले यसलाई नै क्रिएटिभली प्रयोग गऱ्यौँ भने देशभित्रै आन्तरिक रोजगारी सिर्जना गर्ने पनि हुनसक्छ यहीबाट। यसलाई चाहिँ राम्ररी चाहिँ हामीले उपयोग गर्न जानेनौँ भने यो हाम्रो एउटा चाहिँ डरलाग्दो भविष्य पनि हुनसक्छ।
देशमा राजनैतिक स्थिरता नहुँदा नै यो अवस्था सिर्जना भएको हो, तर नेताहरू यसलाई सहर्ष स्वीकार्न सक्दैनन्। एमाले नेता रविन्द्र अधिकारी भन्छन्, राजनीतिलाई मात्र दोष दिएर समस्या समाधान हुँदैन। यद्यपि उनको स्वीकारोक्ति छ, मुलुकमा पूर्वाधार र उत्पादनमा विकास हुन नसक्दा मौलाएको विदेशी नै संस्कृति रोक्नतर्फ राज्य लाग्नुपर्छ।
गाली गरेर सरापेर कसैलाई गाली गरिरहेर मात्रै पनि काम छैन। आफूले के गर्न सकिन्छ, त्यहाँ जानेको ज्ञान सिप पुँजी प्रविधि कसरी यहाँ ल्याउने र यसलाई हाम्रो देशलाई बनाउने यो सोच्नु पर्दछ। जाने कुरा नै चाहिँ बर्बादै होइन, तर गएको गइ हुने हो कि अथवा त्यसको चाहिँ त्यहाँबाट आएको कुराहरू चाहिँ यहाँ प्रयोग नहुने हो कि? यसले हामीलाई चिन्तित बनाउँछ, धेरै नै चिन्तित बनाउँछ र अब हामीले त्यही उपाय खोज्नुपर्दछ, कसरी बढीभन्दा बढी नागरिकलाई यहीँ स्वरोजगार रोजगारी सिर्जना गर्न सकिन्छ अनि जाने पनि कसरी क्यापेबल केही न केही ज्ञान र सिप भएको चाहिँ मेन पावर पठाउन सकिन्छ, स्किल मेन पावर, ताकि नेपालको परिचय स्किल मेन पावर छन् भन्ने हिसाबबाट हुन सकोस्।
मुलुकमा नयाँ उद्योग धन्दा सञ्चालन हुन नसक्नु र सञ्चालनमा रहेकाहरू पनि व्यवस्थित हुन नसक्दा औद्योगिकरण हुन सकेको छैन। यहाँ नै पर्याप्त अवसर हुने हो भने युवाहरूको विदेश पलायन कम भएर जान्छ। उद्योग मन्त्री महेश बस्नेत भन्छन्, राज्यको तर्फबाट युवा लक्षित कार्यक्रम सञ्चालन हुन सकेका छैनन्। मुलुकमा रोजगारीको अवस्था वृद्धि गर्न आफूले एक जिल्ला एक औद्योगिक क्षेत्र घोषणा गर्नतर्फ लागेको उनको भनाइ छ।
यसमा त मैले त अब सरकारको तर्फबाट चाहिँ उहाँहरूलाई सकारात्मक भन्ने कुरा आजसम्म नभएको स्थितिमा जो साथीहरू विदेशमा हुनुहुन्छ, युवा साथीहरू जो जाने तर्खरमा हुनुहुन्छ, अब हामीले नेपालकै सम्भावनाका बारेमा अलिकति अध्ययन गरौँ। एक जिल्ला एक औद्योगिक क्षेत्र होइन, अहिले मान्छेले स्कुल सरकारी अफिसलाई पनि जग्गा छुट्टाएको छ, स्कुललाई छुट्टाएको छ, हस्पिटललाई छुट्टाएको छ, तर उद्योगलाई जग्गा छुट्याउनुपर्छ भन्ने चेतना छैन। अहिले मलेसिया र अरबमा रहेका नेपाली हाम्रा चाहिँ युवा साथीहरू जुन दिन नेपाल फर्किनुहुन्छ, 8-10 वर्ष पछाडि त्यहाँको भौतिक पूर्वाधारको काम सम्पन्न भइसकेपछि उहाँहरू फर्केर आउने नेपाल हो। त्यसो भएको हुनाले उहाँहरूको लागि अहिले नै औद्योगिक क्षेत्र घोषणा गर्ने कुरा गर्दैछौँ।
राज्यका तर्फबाट आफ्ना युवाहरूका लागि अवसर सिर्जना गर्ने भन्दा वैदेशिक रोजगारीमा कसरी पठाउन सकिन्छ भनेर प्रशस्त सरकारी छलफल, बैठक र अन्तर्क्रिया हुने गरेका छन्। यो विडम्बनापूर्ण कुरा हो। उर्वर उमेर समूहका युवाहरूलाई सस्तो कामदारका रूपमा अरूको देश बनाउनका लागि पठाइरहेको राज्यले नेपाललाई वृद्ध वृद्धा र बालबालिकाको देश बनाउन चाहेको त होइन भन्ने प्रश्न खडा भएको छ। अर्कोतर्फ विदेशमा वृद्ध वृद्धा र बालबालिकाको स्याहार सुसारका लागि घरेलु कामदार वा केयर गिभरका रूपमा विदेश गइरहेका नेपाली युवाहरूका घरमा आफ्ना आमाबाबु र बालबच्चा कसले स्याहार सुसार गर्ने भन्ने ठूलो समस्या थपिएको छ।
स्वदेशमै रोजगारीको सिर्जना गरेर पलायन भइरहेका यी युवाहरूको प्रक्रियालाई तत्काल रोक्न नसक्ने हो भने कुनै दिन हाम्रो मुलुकको भविष्य अन्धकारमा फस्ने निश्चित छ। तसर्थ सम्बन्धित निकायले यो डरलाग्दो अवस्थालाई मध्यनजर गर्दै पलायन भइरहेका यी युवाहरूलाई तत्काल रोक्न जरुरी छ। हवस् त, आजका लागि खबर विशेष यति नै। अर्को साता यस्तै नयाँ विषय र विश्लेषणका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज टेलिभिजन। नमस्कार।